नमस्कार। सहायक सूचक राष्ट्रिय अनुसन्धान विभाग राजपत्र अलङ्कृत चतुर्थ श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा सेट 2 को समाधान। प्रश्न नम्बर 1, प्रथम गोपालवंशी राजा को हुन्? Option A Elambar, option B Yakshagupta, option C Bhuktaman, option D Barsingh. प्रथम गोपालवंशी राजा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी भुक्तमान हुन्। प्रश्न नम्बर 2, नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? Option A Vikram Samvat 1910, option B Vikram Samvat 1968, option C Vikram Samvat 1978, option D Vikram Samvat 1988। नेपालमा जनगणनाको कार्य कहिलेदेखि सुरु भएको हो त? जनगणना 10 वर्षमा गरिन्छ, 10 वर्षमा। अहिले 12औं जनगणना मनाइएको छ 78 सालमा। भने नेपालमा जनगणना कहिलेदेखि मनाउन सुरुवात गरिएको हो त? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1968 सालबाट। प्रश्न नम्बर 3, निम्नमध्ये कुन पञ्चेबाजा अन्तर्गत पर्दैन? Option A Dama, option B tempo, option C सनाई, अप्सन डी ढोलक। पञ्चेबाजा अन्तर्गत दमा पर्छ, टेम्पो नि पर्छ, सनाई नि पर्छ, ढोलक चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन डी ढोलक रहेको छ। प्रश्न नम्बर 4, सार्क बडापत्रमा कति धारा रहेका छन्? अप्सन ए 7 धारा, अप्सन बी 9 धारा, अप्सन सी 10 धारा, अप्सन डी 12 धारा। सार्क बडापत्रमा कति धारा रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन सी 10 धारा रहेका छन्। प्रश्न नम्बर 5, गङ्गा जमुना ताल कुन जिल्लामा पर्दछ? Option A Dhading, option C Dhanusha, option D Palpa, option D Doti. यसको सही उत्तर रहेको छ अप्सन ए धादिङ। प्रश्न नम्बर 6, छहरे झरना कहाँ पर्दछ? Option A Panchthar, option B Palpa, option C Pyuthan, option D Rasuwa. Chhahare झरना कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी पाल्पा। प्रश्न नम्बर 7, षष्ठ कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ? Option A Lakshmi, option B Durga, option C Parvati, option D Saraswati. षष्ठ कोणलाई कसको प्रतीकका रूपमा लिइन्छ त? सरस्वतीको रूपमा लिइन्छ। यसको सही उत्तर अप्सन डी सरस्वती रहेको छ। प्रश्न नम्बर 8, अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Bharat, option B Afghanistan, option C Nepal, option D Pakistan. अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी पाकिस्तान। प्रश्न नम्बर 9, सार्क सचिवालय कहाँ रहेको छ? Option A Nepal, option B Pakistan, option C Bharat, option D Maldives. SAARC सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल। सार्क सचिवालय नेपालमा राख्ने भनेर प्रस्ताव गरेको चाहिँ पाकिस्तानले प्रस्ताव गरेको हो। प्रश्न नम्बर 10, नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? Option A Bharat, option B Nepal, option C Japan, option D Afghanistan. Nepal नामक गाउँ विश्वको कुन देशमा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी जापान। यसको सही उत्तर अप्सन सी जापान रहेको छ। प्रश्न नम्बर 11, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन ए सरी एमा रहेको छ वीर शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर। वीर शमशेर भनेको नारायणहिटी दरबार, चन्द्र शमशेर भनेको मकै पर्वसँग सम्बन्धित, भीम शमशेर भनेको लाइब्रेरी पर्व, जुद्ध शमशेर भनेको द्वितीय विश्व युद्ध हुँदा चाहिँ नेपालको प्रधानमन्त्री जुद्ध शमशेर थिए। एको थ्री, अप्सन ए को थ्री, ए को थ्री, तिनटामा एको थ्री छ, एको थ्री, बीको फोर, 1 को 3, बी को 4, अप्सन एमा छ। यो अप्सन डी गलत भयो, बी पनि गलत भयो। सीको 1, सीको 1 भनेपछि अप्सन सीमा छ, यो पनि अप्सन 3 छ भने चाहिँ यो पनि गलत भयो। अप्सन यसको सही उत्तर अप्सन सी रहेको छ। 11 को सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 12, सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? Option A Nepal, option B Bangladesh, option C Pakistan, option D Sri Lanka. SAARC कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी बङ्गलादेश। प्रश्न नम्बर 13, कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? विदेशी सहयोग नचाहिने अवस्थालाई के भनिन्छ? Option A zero net aid, no aid, option B, option C no subsidy, option D self sufficiency. र यसको right answer option A zero net aid भनिन्छ। प्रश्न नम्बर 14, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ? Option A 11, option B 13, option C 15, option D 17। Right answer option B 13। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा राखिएको छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3, अप्सन डी अनुसूची 4। यसको सही उत्तर रहेको छ अप्सन बी अनुसूची 2। प्रश्न नम्बर 16, सार्कको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1983 डिसेम्बर 8, अप्सन बी सन् 1984 डिसेम्बर 8, अप्सन सी सन् 1985 डिसेम्बर 8, अप्सन डी सन् 1986 डिसेम्बर 8। सार्कको स्थापना 1985 डिसेम्बर 8 भएको हो। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 17, गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? Option A 13, option B 15, option C 19, option D 21। यसको सही उत्तर रहेको छ अप्सन डी 21। प्रश्न नम्बर 18, सोरठी नृत्य कुन जातिको शास्त्रीय नृत्य हो? Option A Magar, option B Gurung, option C Rai, option D Limbu. Sorathi नृत्य कुन जातिको शास्त्रीय नृत्य हो त? यसको सही उत्तर अप्सन ए मगर। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कजाकस्तान हो भने तेस्रो ठुलो कुन हो? Option A Laos, option B Mongolia, option C Mali, option D Chad. यसको सही उत्तर रहेको छ अप्सन डी चाड। प्रश्न नम्बर 20, कर्णाली नदीलाई भारतमा पुगेपछि घाघरा भनिन्छ भने महाकाली नदीलाई के भनेर चिनिन्छ? Option A Damodar, option B Mahananda, option C Biring, option D Sharada. Karnali नदीलाई भारतमा पुगेपछि घाघरा भनिन्छ भने महाकाली नदीलाई के भनिन्छ? यसको सही उत्तर अप्सन डी शारदा भनिन्छ। प्रश्न नम्बर 21, गजेडी तालको नेपालको कुन जिल्लामा रहेको छ? गजेडी ताल नेपालको कुन जिल्लामा रहेको छ? Option A Rupandehi, option B Jumla, option C Siraha, option D Ramechhap. Gajedi Tal नेपालको कुन जिल्लामा रहेको छ? यसको सही उत्तर अप्सन ए रूपन्देही जिल्लामा रहेको छ। प्रश्न नम्बर 22, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? अप्सन ए हात्ती, अप्सन बी कुकुर, अप्सन सी गैँडा, अप्सन डी स्याल। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? यसको सही उत्तर अप्सन सी गैँडा। प्रश्न नम्बर 23, जोरपानी झरना कुन जिल्लामा पर्दछ? Option A Bajhang, option B Doti, option C Dailekh, option D Dang. Jorpani झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर अप्सन बी डोटी जिल्लामा पर्दछ। प्रश्न नम्बर 24, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Nepalgunj, option B Birgunj, option C Sindhupalchok, option D Damauli. यसको सही उत्तर रहेको छ अप्सन बी वीरगञ्ज। प्रश्न नम्बर 25, नेपालको प्रथम महिला मुख्य सचिव को हुन्?
Option A Liladevi Gartaula, option B Usha Nepal, option C Sushila Karki, option D Ansari Gharti Magar. Usha Nepal पहिलो महिला सिडिओ, सुशीला कार्की प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश, अन्सारी घरती मगर चाहिँ पहिलो महिला सभामुख। यसको सही उत्तर नेपालको प्रथम महिला सचिव को हुन् त? यसको सही उत्तर अप्सन ए लीलादेवी गर्तौला हुन्। प्रश्न नम्बर 26, बौद्ध धर्मसँग सम्बन्धित भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएका छन्? Option A Upadesh Pitaka, option B Vinaya Pitaka, option C Abhidhamma Pitaka, option D Sukti Pitaka. Right answer option D Sukti Pitaka. प्रश्न नम्बर 27, सरकारी कर्मचारीले पारिश्रमिक नै नलिने सेवा वा काम कुन प्रथासँग सम्बन्धित रहेको छ? अप्सन ए बेठी प्रथा, अप्सन बी झारा प्रथा, अप्सन सी तिर्जा प्रथा, अप्सन डी जुवा प्रथा। यसको सही उत्तर रहेको छ अप्सन बी झारा प्रथा। प्रश्न नम्बर 28, नेपालमा हलिया प्रथाको अन्त्य हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option A Pushpakamal Dahal, option B Girija Prasad Koirala, option C Sher Bahadur Deuba, option D Chandra Shamsher. यसको सही उत्तर रहेको छ अप्सन ए पुष्पकमल दाहाल थिए। प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाइएको थियो? अप्सन ए सन् 2005, अप्सन बी सन् 2010, अप्सन सी सन् 2012, अप्सन डी सन् 2015। राइट एन्सर अप्सन बी सन् 2010। आजको लागि अन्तिम प्रश्न, नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङको प्रयोग हुन्छ? अप्सन ए रातो, अप्सन बी कालो, अप्सन सी निलो, अप्सन डी नेपाल सरकारबाट निर्धारित रङ। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल सरकारबाट निर्धारित रङ। नेपाल सरकारले निर्धारित गरेको रङ नेपालको निशान छापमा प्रयोग हुन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हेर्नको दैनिक रूपमा हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।